गाइस तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियो। अनि आज चाहिँ राति राति छ, अनि यहाँ बाटो देखेन त, यहाँ मासतिर हजुरबालाई खाना पकाउनु गइरहेको छ। यस्तो अँध्यारोमा फ्ल्यास लाइट बालेकोहरू मात्र हल्का भयो भने उज्यालो देखेको, नभए पुरा अँध्यारो छ। यता चाहिँ खाना अनि गइरहेको छु, कोही छैन मसँग, म एक्लै। को हुनु पऱ्यो त यस्तो राति, धेरै पनि राति होइन, भर्खर बल खेलेर आएको। अनि त्यसपछि आउनु बित्तिकै एकछिन मुख पनि धुँदैन, नुहाएको पनि छैन, केही गरेको छैन। नुहाएपछि त मुख किन धुनु पऱ्यो, पागल हो म पनि। अनि त्यसपछि केही नगरिकन यत्तिकै हिँडिरहेको छु, अगाडि देखेन त। अनि बुटहरू राखेर एकछिन मोबाइल हेर्नु बसेको, फेसबुक चलाउँदै बसेको, मम्मीले जाँदा रोहन पुगाएर आइज अरे। अनि खाना पाकी पनि हाल्यो, खाएको चाहिँ छैन, पस्केर राख्ने भन्नु भइरहेको थियो। अनि उतातिर जाँदै यस्तो अँध्यारो, ओइ भ्यागुता झसङ झसङ बिच बाटोमा देखिदिन्छ, थङ्ग्रै तर्सिन्छ। आँप छ यतातिर, मकैहरू छ। हाम्रो गाउँमा चाहिँ यो लुच्ची किन हुँदैन? अरू ठाउँमा चाहिँ श्रीपुरहरूमा हेर्नु बाफ्रे बा, राति गएर सब झ्यापानेर ल्याउँ कि जस्तो पनि लाग्छ घरिघरि त। आया हात गलेछ। तर त्यत्रो टाढो कहाँ गयो? हाम्रो गाउँमा छँदै छैन, एउटा गाछी छ। अब जानु हुँदैन त्यसरी चोर्नु त्यहाँ। ए अब एकैछिनमा आइपुग्यो, के हो धन्न पत्ता रहेछ। यहाँ हेर्नु है, यहाँ कति धेरै उयो हुन्छ, भिडियो गर्ने बेला देख्दैन त भ्याकुता। ऊ यस्तो छ। यहाँ पनि अझै एउटा, आज त अलि छैन, नभए यति धेरै हुन्छ यहाँ। यहीँ घर आइपुग्यो पनि सक्यो। अब हजुरमालाई दिने त पुरै रात परिसक्यो। छिचिमिरा त कति धेरै हो त, मर्नुपर्छ के होइन। हजुरमा, हजुरमा, ऊ झुलर त के हो? गानावाला आइडी लगाइदिएको रहेछ। हजुरमा, ए हजुरमा, गानावाला उयो लगाइदिएको रहेछ भनेको।
यहाँ पनि रहेछ त, तल पनि रहेछ, दुनियाँ रहेछ।
खोइ गानावाला आइडी हो यो? खोइ म गानावाला आइडी लगाएर ल्याइदिन्छु। यो गानावाला होइन। मलाई चाहिँ गानावाला आइडी नलगेछ, फेरि घर गएर त्यो लगाएर आउने। ब्यागुत्तै ब्याग रात परेपछि यस्तै हो, अँध्यारोमा घना अँध्यारो, ए घना अँध्यारो हुँदैन के अरे होइन, टन्टलपुर, ए टन्टलपुर पनि हुँदैन। ए के हुन्छ के हुन्छ, जे हुन्छ त्यही हुन्छ। गइरहेछ यस्तो गऱ्यो भने त देख्दै नदेख्ने रहेछ। भ्यागुत्तै भ्यागुत्ता झसङ झसङ तर्साइदिन्छ योहरूले। फेरि कुद्नुपर्छ यतैतिर फेरि। अहिले चाहिँ म फेरि मोबाइल त्यहाँ घर आएर पनि, फेरि मोबाइल पुगाएर पनि हजुरमापाठी, अनि त्यसपछि फेरि आएर खाना पनि खाइसकेँ। अनि अहिले होमवर्क बनाइरहेको छु, अलिकति छ त्यही नयाँ पनि ल्याएकै अलिकति रहेछ, अझै सिधाइदिउँ न होइन एकैचोटि। पेट पो दुखेछ, रात परिसक्यो, कति बज्यो, 8 बजिसकेको छ। यता होमवर्क गरेर भित्र त भित्रै थियो, यहाँ सुत्नु लागि बसेको पेट दुखेर मन लागिसक्यो, लास्टै दुखिरहेको छ पेट। यता ढल्किँदा पनि दुख्छ, यता ढल्किँदा पनि दुख्छ, जतातिर ढल्केर सुते पनि त्यतै यो दुखिरहेछ। होमवर्क पुरै सिद्धिएको छैन, होमवर्क नसिद्धाखेरि लास्टै पेट दुखेर साथीहरू सुत्नु लागि आएको, सुत्नु बेला झन् दुखिरहेछ। अहिले चाहिँ म भन्दा पनि उज्यालो भइसक्यो, दिउँसो पनि भइसक्यो। अनि त्यसपछि भर्खर स्कुलबाट आएको, स्कुल गएर आएको, लुगाहरू फेरेर आज चाहिँ कोचिङ पनि जाने हो। खाना पनि खाएन, अब खाने मम्मीहरू भर्खरै उहाँ गाविस गएर आउनु भएको रहेछ, दादाको परिचय पत्र बनाउनुको लागि जानुभएको रहेछ। अनि त्यसपछि एकछिनसम्म बाहिरै बसेँ, त्यसपछि अनि अहिले चाहिँ ढोका खोलेर खाना पनि खाएको छैन, खाने मम्मी उता दोकानमा को आएकोले जानुभयो। यहाँ चिसो चिसो पानी छ, त्यो त खानु मिल्दैन, तर यो चाहिँ मिल्छ नि त, यो मिल्छ, यो त पुरै मिल्छ। अनि आज चाहिँ कोचिङमा मोबाइल पनि लाने हो म, जे हुन्छ हुन्छ, स्कुलको बारेमा हुन्छ, छुट्टी भएपछि चलाउनुहुन्छ, त्यो पनि इलिगल काम मात्र गरिरहेको छु म स्कुलमा। कतिचोटि मैले 3 चोटि लगिसकेँ मोबाइल, सरहरूले केही गरी भिडियो हेऱ्यो भने मेरो चाकबाट सबै मोबाइल लिइहाल्छ। खाना खाने पहिला मम्मीले पसिदिनुहुन्छ, उता जानुभयो दोकानमा गएर। पहिला खाना चाहिँ हेरिहालौँ न, ठिकै रहेछ, यत्तिको भएपछि हुन्छ। अब मैले म्या मात्र गर्नु बाँकी छ, जहिले हरियो हरियो मात्र खाएर म्या। मैले खाना पनि खाइसकेँ, अब हल्का पेट सफा गर्नु जानु पऱ्यो। अनि त्यसपछि नुहाउने, नुहाएको एक दिन भयो क्या अरे। अनि त्यसपछि त्यही हो, टोइलेट गएर आएर नुहाउने। हिजो के फोटो खिच्यो?
त्यो पछि के मलाई उयो दिनु।
के दिनु?
मलाई ललिपप दिनु। मलाई के यो?
सामान लिएर पनि गयो, टोइलेट गएर पनि आइसक्यो। अब नुहाउने, कपाल पुरा उयो भए, फर्स्ट दिन त नुहाएर जानु पऱ्यो नि त, त्यसैले। अझै म नुहाउनु लागेको यहाँ एकैचोटि कोचिङकै ड्रेस लगाऊँ भनेर कोचिङकै ड्रेस निकालिदिएको। अझै बाँकी छ कति घन्टा, घन्टा त बाँकी छैन, 30 मिनट जति बाँकी छ, 30-40 मिनट बाँकी छ त्यतिखेरसम्म नुहाउने। अनि कपाल सुकाउँदा यताउता के गर्दाखेरि भइ नै हाल्छ त्यति टाइम, त्यसैले अब नुहाउनु लाग्यो। यहीँ भेटिसक्यो कपडा। यस मोबाइल पनि चार्जमा राख्ने। अनि चाहिँ मैले म नुहाइ पनि सकेँ, अनि कपाल पनि ड्राई गरिसकेँ। सधैँ अब चाहिँ नुहाएर निस्किसकेँ अनि कपाल ड्राई गर्ने भन्थेँ, आज चाहिँ गरि नै सक्यो कपाल पनि ड्राई। यस्तो छ आज चाहिँ हल्का कपाल मिलेको अवस्था। भर्खर 2 बजिरहेको, 2 बजेर 10 मिनट गएको छ। अनि मम्मी यहाँ भाँडा मस्काइरहनु भएको।
किचनको हालत खराब भएको छ।
यति राम्रो छ किचन, हालत खराब रे यस्तो छ। अब बुकहरू ठिक पार्ने अनि त्यसपछि बुकहरू ठिक पारेर त्यहाँ बस्नु कुर्नु जानुपर्छ, त्यहीँ जाने। जाने टाइम हुनु लाग्यो। यता ब्याग बोकी रेडी पारेर अब 2:50मा जाने, 2:25 भयो होला, भएपछि जाने। त्यही कतिचोटि ठोक्छ हौ, नठोक्ने। अब
लाने भोलि यो मेरो पनि लाने भोलि। मेरो लेबिलेसन कि के भन्ने लगा।
अब जानु लागेको कृष्ण नि आइसक्यो, यतातिर छ, यहाँ बसिरहेछ। 2:50मा जाने, कति बजे? 2:38 भयो। ओइ हिँड, अहिले पनि जाने कि? यहाँ हेरिसक्यौँ, कृष्ण यता छ, उता गएर बस्ने। अहिले चाहिँ गाडीमा चढिबसिसक्यो, कोही छैन बसमा जाने। बरु यो बाहेक अहिले त्यहाँ चोकमा हुन्छ होला, यति नै हो। चाहिँ हल्का हल्का एक्सिडेन्टहरू भइरहेछ यता यता। टिकमपुरमा छ यो, डरै लाग्छ हौ यतिखेर दाइ देख्दा। हामी स्कुलमा आइपुगि पनि सक्यौँ। यतातिर स्कुलमा बसिरहेको छु, क्लासमा, एउटा क्लासमा डराउँदै डराउँदै हिँड्दै गर्दै यतातिर पछाडि स्कुल छ, बस्ती पारेर आएको यतातिर क्लासमा आएर बसेको। यस्तो छ, यस्तो अवस्था छ यो क्लासको चाहिँ। यहाँ चाहिँ माथि काठ लगाइदिएको छ, देख्यो। सर यहाँ आइसक्यो यतातिर।
लिची।
अझै
यहाँ देखाउन, यहाँ देखाउन।
नदेखिँदैन, देखिँदैन।
मलाई पनि ल्याउन।
ओले न बाख्रो एउटा ले न, एउटा ले न बाख्रो।
ल्याउन ल्याउन।
ओइ थापाला, यहाँ देखाउनु, यहाँ।
यता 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 यता।
आज केलाउने आएन।
बाख्राले खाएको रहेछ त। केटीहरूले देख्यो भने भनिदिन्छ मुजी।
राख, ऊ ब्याग राख मुजी यसरी। यता देखाउन अलि।
देख्दैन हौ,
ए मुजी देख्यो भने भनिदिन्छ क्या त्यो।
देख्दैन हौ, केलाउने आयो मलाई त।
आमा मान्छे ओए अझ एउटा ले।
मैले त खाएकै छैन।
बाख्राले खाएको रे।
राख राख,
अहिले चाहिँ हामी यहाँ होमवर्क बनाइरहेको छौँ। ढेँडो सर उता छ, अनि यहाँ होमवर्क।
ओइ मुजी देख्छ के
कति डराएको छ दर्शकमा।
माछा देख्यो नि गाँठो त
उहाँ छ सर, हट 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 न, उहाँ छ सर। अहिले चाहिँ सर उता गएको छ, हामी यहाँ बसिरहेको छ।
हो बोको
अलिकति हामीलाई पनि देखाइदियो न भ्लगमा।
यस्तो छ हाम्रो क्लासको चालामाला केटीहरू यता।
केटीहरूलाई नदेखाएको मैले भनिदिन्छु कि केटीहरूको बानी। केटीहरूलाई नदेखाएको भनिदिन्छु कि म हो यति राख्ने यति छोड्दै नगर्ने।
यहाँ नआएर हामी चाहिँ अरूको खोज्दै बसिरहेछौँ। ए
म्याचमा हाँसिदिएको छ हौ स्कुल आएको बेला त घर आउनु कालो नि कालो देख्छ मा कसम भने। हामी सबैले देखाउन हामी भने क्लासको सबभन्दा सोझो हल्ला नगर्ने। उयो बुढो आएको थियो, बुढो आएको थियो, ओ बुढो भन्यो ए छोडेर राख्ने बुढोले यत्रो भाटाले त्यहाँ भरे पनि गेटमा बस्ला। कसले? तेरो मम्मीले बोलाइरह।
यस्तो ल नमस्कार, म भागिलियो भाइ।
राख्ने क्या भयो धेरै लामो।
ओ भाइ के मुतेको यहाँ? किन मुतेको? टोइलेटमा मुत्ने हो? अहिले चाहिँ अब यहाँ छुट्टी भइसकेको छ। अनि त्यसरी हामी यहाँ आएर टोइलेटमा बसिरहेको छौँ। यतातिर हाम्रो राम्री राम्री टोइलेट छ। यस्तो छ टोइलेट, सफा सफा एकदम। कति सफा छ। ए को नेपाली सर नेपाली पढाउँदै जान्छ। उहाँ सब सरहरू चाहिँ ओइ। अहिले चाहिँ हाम्रो छुट्टी भइसकेको छ। अनि त्यसपछि यहाँ क्लासमा आएर बसिरहेको छ। अघिकै क्लासमा सबजना, अझै कति क्लासको त भएको छैन। ए यहाँ छ सब विद्यार्थीहरू। अनि म चाहिँ यहाँ एक्लै बसिरहेको छु, छुट्टी हुँदैछ। के हो उहाँ कस्तो एक्लै बसिरहेको छु। अनि यहाँ अहिले चाहिँ यहाँ बस आइसक्यो। अनि त्यसपछि गाडीमा चढिरहेको छ। यता अगाडि आइज न, हाम्रो यहाँ ड्राइभर अङ्कल हुनुहुन्छ। रेकर्ड। हामी चाहिँ यहाँ हिँड्दै गइरहेको छौँ घरसम्म। बसले यहाँ चोकसम्म त छोडिदियो, उतासम्म। कृष्ण यता छ अनि म यतातिर हिँड्दै जाँदैछौँ घर। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.